दाइलाई सम्झेर आएको हाते मालो टिभीमा गीत गाएको।
ताने मादल तानाले ताने कसला आउ है त केही गरी। पुगोस्। सबैलाई सहयोग गरेर मेरो बाबुलाई सबै सहयोग गरेको मान्छेहरूले पनि मेरो बाबुलाई आशीर्वाद दिउन्। बिरानो देशमा छ मेरो बाबु। दसैँ तिहार आउँदा पनि हामीलाई धेरै नरमाइलो नरमाइलो छ, त्यो पनि धेरै किनौँ। यति नै हो।
हजुर, पक्कै पनि।
मेरो छोरो काजीले यसरी नै सधैँ दिई खान पाओस्, दुःख नपाओस्, यसरी नै दिएर सबैलाई खुसी पारेर खान पाओस्।
सबैलाई नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म सिरानचोक गाउपालिका वडा नम्बर 7 मा काजीराम थापाको घरमा आएको छु। उहाँको बुवा मम्मी चाहिँ आज असाध्यै खुसी हुनुहुन्छ। दशैं पर्व जुन विजया दशमीको सम्पूर्ण शुभकामना पनि भन्न चाहन्छौँ। हाम्रो हातेमालो टिभी सपोर्टको लागि चाहिँ हामी कार्यक्रम लेखपेसी गर्दै आइरहेका छौँ। इन्जिनियरिङ टिमसँग सहकार्य गरेर सबै दाजुभाइ दिदीबहिनी आफन्त इष्टमित्रहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दसैँको शुभकामना, छठको पनि शुभकामना भन्न चाहन्छु। र आज परदेशी छोराले चाहिँ आज यस घरमा आएर दसैँ मनाउन नपाए पनि उहाँले चाहिँ यो भिडियो हेरेर चाहिँ मेरा आमा बुवा साथमा हुनुहुन्छ, मेरा गाउँले दाजुभाइ इष्टमित्र सबैजना साथमा हुनुहुन्छ भनेर उहाँले केही थोरै रकम सहयोग गर्नुभएको छ। त्यो सहयोग गर्नुभएकोहरू 1000 आजको यस कार्यक्रममा चाहिँ सहयोग गरिदिनु भएको छ। हामी उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हुनुहुन्छ काजीराम थापा जो मालदिप्समा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो हातेमालो टिभीमा आगामी दिनहरूमा पक्कै पनि साथ सपोर्ट गर्नुहुनेछ। र हाम्रो यस गाउँमा बाजाको अपुग छ, स्थानीयहरूले राम्रोसँग बजाउन पाएका छैनन्, यस गाउँमा विकास हुन सकेको छैन, एउटा महिला भवन छैन, एउटा क्लबको सङ्गठन भएको छैन, विभिन्न सङ्घ संस्था लगायत सबैले सहयोग गर्नुहुनेछ भन्दै हामी हातेमालो टिभीबाट चाहिँ आगामी दिनमा यस गाउँ बनाउनेछौँ र रहेका दिन दुखी गरिब असहाय अशक्तलाई त सहयोग गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा पक्कै पनि गर्नेछौँ। अहिले भने हामी विशेष गरी चाहिँ काजी थापा दाई परदेशमा हुनुहुन्छ। दसैँमा उहाँको बुवा आमाले असाध्यै सम्झिरहनु भएको छ। उहाँकै सम्झनामा चाहिँ आज उहाँ बाबा चाहिँ कति रमाइलो हुन्थ्यो होला। उहाँ परदेशमा भए पनि उहाँ आमा बुवाले चाहिँ आज दुई चार टुक्का गाइदेऊ न खुसीको लागि भनेर हामी यहाँ आउन पाउँदा असाध्यै खुसी छौँ। हामी चाहिँ थोरै कुराकानी बुवा मम्मीसँग पनि गर्न चाहन्छौँ। मम्मी नमस्कार।
सबैलाई राम्रो होस् भन्ने चाहन्छौँ। मेरो बाबुलाई पनि सबैले आशीर्वाद दिनुहोला, विदेशमा भए पनि। अनि अरू त के भन्न जाने छु र मैले, विजय दसैँको शुभकामना सबैलाई, हार्दिक नमस्कार।
बजाउनु नि दादा।
हाम्रो बाबु परदेशमा बस्ने हातेमालो टिभीलाई हेरानी।
गाउँमा आउने पाहुनालाई सुभात मालदिप्स बस्ने काजीलाई आशीर्वाद।
हे काजी बाबु साह्रै नि बानी कहिल्यै पनि नपरोस् नोक्सान।
त्यति भए हुन्छ हुन्छ।
बाजा फटाफट खिच भरेको।
अलि यतिकैमा भएर देखिहाल्यो भइहाल्यो नि।
घर त बनाइयो।
के हो, के बनाएर त?
ए रमेश दाइ नाच्नु पर्यो।
म जानिनँ नि त यो त।
काजी थापालाई चाहिँ एकदम सबैले धेरै सोधे भन्ने नि।
हामीलाई पनि मन छैन रुनलाई, अर्को सार त आउनु भेट हुन।
बिजुली तारा सम्झी आउनु टिका र जमा।
त सब घर जाने फेरि फेरि युट्युबमा जोडान। सबैलाई धन्यवाद। यो चाहिँ हामी विशेष काजी थापा दाईको घरमा चाहिँ जोडेका छौँ। दाईले चाहिँ आज हाम्रो दशैं प्रोग्राममा जोडिँदै गर्दाको क्रममा चाहिँ लाइभमा हेरेर चाहिँ जुन हाम्रो यहाँ हामीलाई सपोर्ट गरेर बाजा बजाइरहनु भएको थियो, प्रिय बुवा दाजुभाइ सबैलाई रु 1000को नास्ता गराइदिनु भनेर उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आज हामी सिरानचोक गाउँपालिका वडा नम्बर 7 का सदस्य दिलबहादुर बस्नेतको घरमा पनि हामीले प्रोग्राम गऱ्यौँ र आजको दशैं विशेष प्रोग्राम गर्न दिनुभएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँको सदस्य परिवारबाट चाहिँ हामीलाई रु 5000 हातेमालो टिभीलाई सहयोग गर्नुभएको छ, त्यसमा पनि हृदयदेखि नै धन्यवाद दिँदै सबैलाई धन्यवाद दिँदै दशैंको शुभकामना भन्दै फेरि पनि हामी लाइभमा जोडिछौँ। विशेष गरी काजीराम थापा दाईले चाहिँ हाम्रो लाइभ हेर्नुहोला र पछि पनि हामी उहाँसँग कुरा गर्छौँ। अहिले चाहिँ हामी सबै छुट्यौँ। हजुर, आज दशैं विशेष प्रोग्राममा चाहिँ हामीलाई परदेशबाट मालदिप्सबाट चाहिँ मेरो आदरणीय बाबु काजी थापा हुनुहुन्छ। उहाँले चाहिँ धेरै दिन दुखी गरिब असहाय अशक्तहरूलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ। लगायत आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल उद्देश्यका साथले चाहिँ उहाँले धेरै गाउँमा सहयोग पनि गर्दै आइरहनु भएको छ। आज चाहिँ हामी उहाँकै घरमा दसैँ विशेष प्रोग्राममा आएर दुई चार टुक्का यसो रमाइलो गऱ्यौँ र उहाँले खाजाको लागि रु 1000 र हाम्रो हातेमालो टिभी युट्युब च्यानलमा रु 2000 सहयोग पठाइदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र उहाँकै बुवा मम्मीको हातबाट चाहिँ हामीले हातेमालो टिभी युट्युब च्यानलको सहयोगको लागि चाहिँ रु 2000 सहयोग गर्नुभएको छ र खाजाको लागि चाहिँ 1000 गरेर 3000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ आमा?
बाबुलाई
हजुर, बाबु लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
ए मेरो बाबुलाई कुनै सधैँ यसरी नै सधैँ मन फुकाएर दिन मन भइरहेकोस्, जे मनले ताकेछ त्यही पुगोस्। सबैलाई सहयोग गरेछ मेरो बाबुलाई, सबै सहयोग गरेको मान्छेहरूले पनि मेरो बाबुलाई आशीर्वाद दिउन्। बिरानो देशमा छ मेरो बाबु, दसैँ तिहार आउँदा पनि हामीलाई धेरै नरमाइलो रहेछ, त्यो पनि धेरै दिनौँ। यति नै हो।
हजुर, पक्कै पनि।
मेरो छोरो काजीले यसै नै सधैँ दिई खान पाओस्, दुःख नपाओस्, यसरी दिएर सबैलाई खुसी पारेर खान पाओस्, यति मेरो उयो।
हजुर, समाजसेवी बुद्धिजीवी एउटा परदेशमा दुःख गरेर पनि धेरै दिन दुखी गरिब असहाय अशक्तहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ। हाम्रो हातेमालो टिभी लगायत उहाँले इन्द्रेणी टिममा पनि धेरै सहयोग गर्दै आउनु भएको छ र अब आउँदै गर्दा चाहिँ उहाँले इन्द्रेणी टिममा पनि सहयोग गर्ने प्रतिबद्धता हामी मार्फतै भन्नुभएको छ। र उहाँले समाजसेवी गाउँमा धेरै यस्ता क्लब समूह जुन गरिब छन्, दसैँमा भोका नाङ्गा छन्, जसले खाना पाएका छैनन्, उहाँले यस दसैँमा पनि रु 10,000 जसले खाना पाएको छैन, लाउन पाएको छैन, दसैँ मान्नलाई धौधौ हुने परिवारलाई चाहिँ रु 10,000 पठाएको छु भन्नुभएको थियो। त्यसैले सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा बाबुको यसरी नै सधैँ दिन पुगोस्, मान्छेको अगाडि सधैँ राम्रो होस्, प्रगति र उन्नति अझै होस् र आगामी दिनहरूमा अझै सफलताको शुभकामना, विजया दशमीको शुभकामना भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार।
भयो।
बत्ती नभए हुन्छ बाबु,
पछि बत्ती नभए त अँध्यारो भयो।
तपाईँको नाम के हो?
काजीको आमा थाहा।
ल भयो। हजुर, आज दसैँ विशेष प्रोग्राममा चाहिँ हामीलाई परदेशबाट मालदिप्सबाट चाहिँ मेरो आदरणीय बाबु काजी थापा हुनुहुन्छ।
गाई
उहाँले चाहिँ धेरै दिन दुखी गरिब असहाय अशक्तहरूलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ। लगायत आफ्नो गाउँ आफै बनाऊ भन्ने मूल उद्देश्यका साथले चाहिँ उहाँले धेरै गाउँमा सहयोग पनि गर्दै आइरहनु भएको छ। आज चाहिँ हामी उहाँकै घरमा दसैँ विशेष प्रोग्राममा आएर दुई चार टुक्का यसो रमाइलो गऱ्यौँ र उहाँले खाजाको लागि रु 1000 र हाम्रो हातेमालो टिभी युट्युब च्यानलमा रु 2000 सहयोग पठाइदिनु भएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र उहाँकै बुवा मम्मीको हातबाट चाहिँ हामीले हातेमालो टिभी युट्युब च्यानलको सहयोगको लागि चाहिँ रु 2000 सहयोग गर्नुभएको छ र खाजाको लागि चाहिँ 1000 गरेर 3000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ आमा?
बाबुलाई
हजुर, बाबु लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
ए मेरो बाबुलाई कुनै सधैँ यसरी नै सधैँ मन फुकाएर दिन मन भइरहेकोस्, जे मनले ताकेछ त्यही पुगोस्। सबैलाई सहयोग गरेछ मेरो बाबुलाई, सबै सहयोग गरेको मान्छेहरूले पनि मेरो बाबुलाई आशीर्वाद दिउन्। बिरानो देशमा छ मेरो बाबु, दसैँ तिहार आउँदा पनि हामीलाई धेरै नरमाइलो रहेछ, त्यो पनि धेरै दिनौँ। यति नै हो।
हजुर, पक्कै पनि।
मेरो छोरो काजीले यसै नै सधैँ दिई खान पाओस्, दुःख नपाओस्, यसरी दिएर सबैलाई खुसी पारेर खान पाओस्।
नेपालीहरूको महान चाडपर्व विजया दशमी तथा शुभ दीपावली छठ पर्व 2079 सालको पावन अवसरमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी आफन्त इष्टमित्र जनप्रतिनिधि राष्ट्रसेवक कर्मचारी शिक्षक बुद्धिजीवी पत्रकार समाजसेवी विद्यार्थी सुरक्षाकर्मी सरकारी तथा गैर सरकारी सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली नागरिकहरूमा हातेमालो टिभी हार्दिक शुभकामना व्यक्त गर्दछौ। सम्पर्क नम्बर 9856043197।